जनतालाई सङ्गठित गर्नका लागि हामीले यो 4 महिने अभियान चलाएका हौँ। यसपछि यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले यही जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक सङ्घर्षमा जानै पर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट, जनताको बीचबाट खेल्नको लागि तयार रहनु पर्दछ। त्यसको लागि यो तयार हो। अब संविधान संशोधनको कुरा आइरहेको छ। नेताहरूको मैले भाषण सुने, राजनीतिक स्थिरता भएन, त्यस कारणले यो समानुपातिक समावेशी हटाउनु पर्यो। यानि समानुपातिक समावेशीमा को परेका छ त? दलित परेका छन्, आदिवासी परेका छन्, महिला परेका छन्, मुस्लिम परेका छन्, थारू परेका छन्। यिनीहरूको भागीदारी हुने हो भनेर त्यसलाई हटाउने हो। त्यो हटाएर राजनीतिक स्थिरता हुँदैन। म एउटा उदाहरण दिन्छु। 2007 सालमा देखि लिएर अहिले 81 सालसम्म आइपुग्दा नेपालमा एउटा पनि सरकार स्थिर रहेन। किन? त्यति बेला त समानुपातिक थिएन नि। 6 महिना, 3 महिना, 4 महिनामा सरकार बदलियो। यो 62-63 आन्दोलनपछि पनि 10 वर्षमा 14 पटक सरकार चेन्ज भयो। त्यतिखेर त समावेश समानुपातिक थिएन। राजनैतिक स्थिरता समानुपातिक समावेशिता हटाएर हुँदैन, झन विद्रोह हुन्छ। यी शोषित पीडित जनताले बल्ल अलिअलि भाग पाएका छन् प्रवेश हुन, त्यसमा विकृति विसङ्गति पनि छ, त्यसलाई सच्याउनु पर्छ। तर जुन भागीदारी शोषित पीडित जनताको भइराखेको छ।